परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु साँच्चै नै महान हुनुहुन्छ। हाम्रा परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। धेरै मानिसहरूले म क्रिस्चियन हुँ भन्छन्, तर प्रभु येशूलाई चाहिँ विश्वास गर्दैनन्। यानि कि कतिपय झुटा शिक्षाहरू नेपालमा आएको आइछन्, तर चाहिँ के भनेदेखि बाइबलमा नै गहिरिएर धर्मशास्त्रभन्दा बाहिरबाट कुरा गर्ने धर्महरू जुन क्रिस्चियनहरू छन् तिनीहरूसँग होसियार हुनुपर्छ भनेर प्रभु येशूले पनि भनिसक्नु भएको कुराहरू छ। जसले धर्मशास्त्रबाट बोल्दैन त्यो झुटा कुनै न कुनै ठाउँमा त्यो झुटा परिहाल्छ भनेर धर्मशास्त्रले भन्दछ। त्यसकारण हाम्रो काम चाहिँ धर्मशास्त्रलाई हेर्ने हो। त्यही चाहिँ प्रभु येशूको वचन हो। त्यो वचन दिनुहुने स्वयं प्रभु येशू हुनुहुन्छ। उहाँ मुक्तिदाता हुनुहुन्छ। त्यसैले उहाँ मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा सबैजना जो फेसबुकमा जोइन भएर हामीलाई हेर्दै हुनुहुन्छ, प्रेज the lord. त्यस्तै युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यस्तै जुममा हामीसँग निरन्तर रूपमा सङ्गतिमा सहभागी हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। हुन्छ, आज हामी फेरि पनि परमेश्वरको वचनमा जाँदैछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको समय पाइएको छ, मौका पाइएको छ। हामी परमेश्वरको वचनबाट धेरै कुराहरू ज्ञान लिन सक्छौँ मात्र होइन, मुक्ति कसरी हुन्छ, कसरी हुँदैन, कसरी परमेश्वरको सेवा गर्नुपर्छ भन्ने सम्बन्धमा पनि हामीलाई बाइबलले एकदमै गहन प्रकारले सिकाउँदछ। त्यसकारण हामी परमेश्वरको वचनप्रति परमेश्वरलाई धन्यवाद दिँदछौँ। आमेन। र आज हामीहरूको विषय रहेको छ प्रेरितको पुस्तकको 11 अध्यायबाट हामी हेर्नेछौँ। आजको हाम्रो विषय रहेको छ एन्टिओकले कसरी मुक्तिको सास फेर्यो। एन्टिओकले कसरी मुक्तिको सास फेर्यो। अनि आज चाहिँ हामी हेर्नेछौँ एन्टिओकले मुक्तिको सास फेर्यो, कस्तो थियो त्यो एन्टिओक भन्ने, अनि कहाँ थियो त्यो एन्टिओक भन्ने, कसरी मुक्तिको सास फेर्यो, कसले त्यसलाई मुक्तिको सास फेराउनलाई सहायता गर्यो भन्ने कुराहरूको बारेमा अनि हामी हेर्नेछौँ। र तपाईँले चाहिँ मुक्तिको सास फेर्नु भएको छ छैन? तपाईँले चाहिँ मुक्ति, मेरो मुक्ति छ भनेर ढुक्क पर्नु भएको छ कि छैन? म त एकदम ढुक्क लागेको छ प्रियजनहरू, ढुक्क तपाईँ हुनुभएको छ कि छैन? त्यो कुराहरू हामी हेर्नेछौँ। यो कुरा हेर्नुभन्दा अगाडि हामी हेर्नेछौँ कि प्रेरितको पुस्तकको 11 अध्यायको 1 देखि 18 सम्म हामीले योभन्दा अगाडि 93औं एपिसोडमा हामीले 93औं भागमा हेरिसकेका थियौँ कि त्यहाँ चाहिँ के भएको छ त भन्दाखेरि जब 10 अध्यायमै कुरा गर्दाखेरि जब चाहिँ के भने परमेश्वरको योजना अनुसार पत्रुसलाई कर्नेलियसमा अन्य जातिकोमा लगेर सुसमाचार प्रचार गरेर फर्केर यरूशलेममा आउँदाखेरि यहुदीहरूले विरोध गरेका थिए। किन विरोध गरेका थिए त भन्दा अन्य जाति कहाँ किन गइस्, छुनु नहुनेकामा किन गइस्, अनि यसरी जानुहुन्थ्यो भनेर स्पष्टीकरण सोधेको कुरा थियो। र त्यहाँ भनेको थियो, स्पष्टीकरण दिने क्रममा पत्रुसले भनेको थियो, परमेश्वरको नै इच्छा छ भने परमेश्वरलाई रोक्न सक्ने तपाईँहरू को हो, म को हुँ? परमेश्वरले नै सबै डिजाइन गर्नुभएको भएर म प्रमाणित गर्न सक्छु, गरिदिन्छु भनेर उसले प्रमाणित पनि गर्यो। अनि तपाईँ हामी को हो भनेर चाहिँ यसरी चाहिँ के भनेदेखि परमेश्वरलाई नै रोक्न सक्ने कोही हुन्छ? कसैले नेपालमा किन क्रिस्चियन बढेको भन्ला, परमेश्वरलाई रोक्न सक्ने कोही हुन्छ? कोही मान्छेले भन्ला, कोही मान्छेले के भन्छ, झुटा शिक्षा किन बढेको भन्ला, परमेश्वरको योजनालाई कसले रोक्न सक्छ? झुटा शिक्षा नभयो भने प्रियजनहरू हामी बाइबलै हेर्दैनौँ। हामी कतिजना चाहिँ झुटा शिक्षातिर हामी जानलाई एकदम चाहिँ तल तल मचाइराखेका हुन्छौँ। अनि त्यसले के जनाउँछ त भन्दाखेरि लापरवाहीको जिन्दगी, परमेश्वरको वचन, ब्याक टु the Bible, परमेश्वरको वचनमा फर्केर कतिजना आउँछन् भनेर छान्ने कुराहरू भइरहेछ प्रियजनहरू। झुटा शिक्षा पनि नभई हुँदैन। झुटा शिक्षा भएन भने हामीले के हो त झुटा शिक्षा पनि जान्दैनौँ के वास्तवमा भन्ने हो भने। अनि यो परमेश्वरको वचनको महत्त्व पनि बुझ्दैनौँ हामीले। Praise the Lord. अनि शैतान नभएसम्म परमेश्वरलाई राम्रोसँग चिन्ने पनि सक्दैन खासमा भन्ने हो भने। रात नभएसम्म दिनलाई चिन्न सक्दैन, कालोको रङ नभएसम्म रातो छुट्याउन सक्दैन। भनेको जस्तै प्रियजनहरू सबै कुरा जे जे भइरहेछ परमेश्वरले गरिरहनु भएको छ। अनि सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। तर मुख्य कुरा चाहिँ के हो भने ब्याक टु the Bible, परमेश्वरको वचनमा फर्केर हेर, परमेश्वरको वचनमा फर्केर हेर। कसी थिएन भने सुनलाई केले जाँच्ने, कसी थिएन भने सुनलाई केले जाँच्ने? त्यसकारण कसीतिर हेर्ने होइन, सुनतिर हेर भनेको के।
कसी थिएन भने सुनलाई केले जाँच्ने? अनि त्यस्तै गरिकन अरू कुराहरू पनि धेरै उदाहरण छ, अब हामी लामो हुन्छ, यतातिर हामी हेरौँ कि त्यहाँनिर आएर पत्रुसले भनेको छ परमेश्वरको इच्छा नै त्यहाँ थियो भने कसले परमेश्वरलाई रोक्न सक्ने, कोही छ रोक्न सक्ने भनेर भन्दा परमेश्वरले चाहिँ त्यहाँ अन्य जाति जोसँग छुनु हुँदैन भनेर स्वर्गदूतै यहाँ देखा परिसक्यो उनीहरूको घरमा पवित्र आत्मा नै देखा परिसक्यो, उनीहरूको घरभित्र परमेश्वरै आएर बसिसक्यो भनेपछि त्यही परमेश्वरलाई मान्ने म चाहिँ उनीहरूको घरभित्र पस्नु नहुने हो त परमेश्वरले पस पस भनेपछि। प्रियजनहरू, यस्तो कुराहरू चाहिँ नि हामी बुझ्नु पर्दछ प्रियजनहरू। त्यस कारण त्यस्तो हुँदै गर्दाखेरि चाहिँ यहाँ के भयो त भन्दाखेरि एकातिर अनि अब पत्रुसलाई त्यहाँ इजरायलमा त्यसरी स्पष्टीकरण लिइराखेको बेलामा अब अर्को घटनाले अलिकति मोड फेर्छ प्रियजनहरू। अब बाइबलको घटनाले थोरै त्यहाँ पत्रुसले त्यहाँ स्पष्टीकरण दियो। अब त्यसपछि आएर घटनाको मोड अलिकति यहाँबाट 11 अध्यायबाट मोड चेन्ज हुन्छ। त्यो चेन्ज चाहिँ के हुन्छ त भन्दाखेरि एन्टिओकले कसरी मुक्ति प्राप्त गर्यो, मुक्तिको सास फेर्यो भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ। र यो चाहिँ 94 भागमा पर्छ अनि आजको प्रेरितको 11 को 19 देखि 24 सम्मलाई लिएको छ। र चाहिँ मैले विषय भनिहालेँ, आजको शीर्षक एन्टिओकले कसरी मुक्तिको सास फेर्यो। यसलाई म तपाईँको बीचमा दुईटा भागबाट बताउन चाहन्छु। पहिलो भाग चाहिँ 19 देखि 21 सम्म छ अनि दोस्रो भाग चाहिँ 22 देखि 24 सम्म म लिन चाहन्छु। 19 देखि 21 सम्म के भनिएको छ पहिलो भागमा भने, पहिलो पोइन्टमा भने एन्टिओकमा मण्डली वृद्धि। एन्टिओकमा मण्डली वृद्धि भनेको मतलब के हो त भन्दाखेरि यहाँ 19 देखि 21 सम्म यसरी भनिएको छ, स्टिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीलाई मात्र वचन प्रचार गर्दै कहाँ कहाँ गए? फोनिके, साइप्रस, एन्टिओकासम्म यात्रा गरे। तर तिनीहरूमध्ये कोही कोही साइप्रस र कुरेनीका मानिस थिए। तिनीहरूले एन्टिओकामा आएर ग्रीकहरूलाई पनि प्रभु येशू सुसमाचार, प्रभु येशू प्रचारे। प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरूको संख्यामा प्रभुतिर फर्किनेको संख्या धेरै संख्या भयो। भन्नुको मतलब के हो त भन्दाखेरि अब यहाँ के भनेदेखि अर्कै सिनारियो सुरु हुँदैछ प्रियजनहरू। अब चाहिँ यहाँदेखि उता पत्रुसले जुन प्रकारको सेवाकाई गरिसकेपछि परमेश्वरले यहाँनिर अर्कै प्रकारले मानिसहरूलाई चलाउँदै हुनुहुन्छ। त्यो चाहिँ एन्टिओकामा त्यहाँ चाहिँ एउटा मिसनरीको रूपमा यहाँ चाहिँ हामी देखा परेको हामी देख्दछौँ। यसै कारण यसलाई हामीले चाहिँ एन्टिओकामा कसरी मण्डली वृद्धि भयो त, एन्टिओकमा मण्डली वृद्धि हुनुपर्ने चाहिँ कारण कसरी त भन्ने कुराहरू हामी एक एक गरेर हामी हेर्नेछौँ कि पहिलो कुरा के त भन्दाखेरि यहुदीहरूलाई मात्र सुसमाचार प्रचार गरेको। सर्वप्रथम के भने सुरुमा रोमन साम्राज्यमा के थियो भने त्यहाँ त रोमन साम्राज्य थियो, रोमीहरूले शासन गरिराखेको थियो। रोमन साम्राज्यमा छरिएका इसाईहरूले जुन प्रकारको त्यहाँ घटना घटेको थियो, तपाईँलाई त त्यो के स्टिफनसलाई मारिसकेपछि मान्छेहरू भागरे भाग भएका थिए। ती छरपष्ट भएका इसाईहरू हिँड्दै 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 कहाँसम्म पुगे त भन्दाखेरि एन्टिओकासम्म पुगे प्रियजनहरू। एन्टिओकासम्म पुगिसकेपछि ती इसाईहरूले के गरे त, त यहुदी इसाईहरू थिए। ती यहुदी इसाईहरूले के गरे भने यो त परमेश्वर हाम्रो परमेश्वर हो, यहुदीको लागि मात्रै हो भनेर उनीहरूले यहुदीको लागि मात्रै प्रचार गर्न थाले। एन्टिओकातिर गएर जहाँसुकै गएर भनौँ यहुदीलाई मात्रै फोकस गर्न थाले। तर तिनीहरूले अन्तत के गरे त भन्दा उनीहरूले फोनिके, साइप्रस र एन्टिओकासम्म यात्रा गरेर अन्य जातिहरूलाई पनि पछिको दिनहरूमा येशूको प्रचार गर्न थाले। पहिला चाहिँ उनीहरूले के गरे त भन्दाखेरि यहुदीहरूलाई मात्रै प्रचार गरे। पछि चाहिँ उनीहरू अब फर्क्यौँ भनेदेखि अब खतरा छ, अब भन्दै भन्दै जाँदाखेरि छरपष्ट भएका मानिसले फोनिके भन्ने ठाउँमा, साइप्रस भन्ने ठाउँमा, अहिले जस्तो साइप्रसमा मान्छे जान्छ नि काम गर्न, साइप्रस भन्ने ठाउँमा, एन्टिओका भन्ने ठाउँमा यात्रा गरेर अन्य जातिहरूलाई पनि उनीहरूले के गरे त भन्दा सुसमाचार सुनाउन प्रचार गर्न थालेको कुराहरू हामी पाउँदछौँ। एन्टिओका हालको कहाँ पर्छ त भन्दा एन्टिओका भनेको त्यो बेलामा चाहिँ के भनेदेखि त्यो बेला एन्टिओक भन्ने नामले थियो, एन्टिओखा पनि भनिन्छ। यसको बारेमा अलि तपाईँलाई म बताउँछु अलि पछि। एन्टिओखा भनेको हालको चाहिँ कहाँ पर्छ भने टर्कीमा पर्छ। टर्कीको अन्टाकिया भन्ने ठाउँ, अहिले चाहिँ टर्कीको अन्टाकिया, टर्की जाने मानिसलाई हेर्नु, म त टर्की गएको छैन, टर्कीकोमा जाने मान्छेलाई अन्टाकिया कहाँ पर्छ भनेर सोध्नुभयो भने त्यो चाहिँ पहिलाको एन्टिओका भन्ने पर्छ। टर्कीको अन्टाकिया भन्ने ठाउँलाई बुझिन्छ, जुन अब यो कति टाढा छ त यरुसलेमबाट, किनभने घटना त भएको। अनि यो चाहिँ कति टाढा छ त यरूशलेमबाट भन्दाखेरि यरूशलेमबाट अन्ताकिया अथवा एन्टिओक जान चाहिँ 600 किलोमिटरको दूरीमा पर्छ भने चाहिँ धेरै टाढा पर्छ, धेरै टाढा पर्छ। भन्नुको मतलब स्टिफनसको जुन हत्या गरियो त्यस बेलादेखि मानिसहरू छरपष्ट हुँदै कहाँसम्म पुगेका रहेछन् ल हेर्नुहोस् त, पैदलै हिँड्ने होला सायद, पैदलै हिँड्दै 600 किलोमिटर भनेपछि त लगभग चाहिँ हाम्रो के भनेदेखि काठमाडौँदेखि झापासम्म पुगेको जस्तै हो भनौँ न, त्यति टाढा चाहिँ उनीहरू गएका कुराहरू हामी पाउँदछौँ। 600 किलोमिटर त्यहाँ चाहिँ पुगेका कुराहरू हामी पाउँदछौँ। त्यहाँ गएर पहिला त उनीहरूले के गरे त, ती छरपष्ट भएका यहुदीहरूले यहुदीहरूलाई मात्रै सुनाए, तर पछि चाहिँ उनीहरू हिँड्दै जाँदा हिँड्दै जाँदा अब यहुदीहरू त्यति भेटिएन, जसलाई भए पनि सुनाऊ, किनभने उनीहरूले गरेको, उनीहरूले देखेको अनुभव त अरूलाई सुनाउन नसुनाइकन नरहने भए। जस्तो अहिलेका जस्तै जति क्रिस्चियनहरूले सुसमाचार नसुनाइकन रहनै सक्दैनन् भनेको जस्तो उनीहरूले सुसमाचार सुनाउनै छ भने बोल्नै छ त के बोल्नु छ, येशूकै बारेमा बोल्दैछन् भने कसँग बोल्नु त, अब यहुदी छ, यहुदी ठिकै छ, होइन भने अन्य जातिहरूसँग पनि उनीहरूले बोल्न थालेको कुराहरू हामी पाउँदछौँ। अनि यसरी अन्य जातिकोमा एन्टिओकाको मानिसहरू, फोनिकेको मानिसहरू, साइप्रसको मानिसहरूकोमा पनि उनीहरू जहाँ जहाँ जान्छन् सुसमाचार सुनाउँदै हिँड्दै गएको कुराहरू हामी पाउँछौँ। फिरन्ते जीवन जिउँदै, सन्तको जीवन जिउँदै प्रियजनहरू। त्यसपछि कसरी चाहिँ उनीहरूले फेरि पनि अर्को कुरा हामी हेरौँ, एन्टिओकमा मण्डली वृद्धि कसरी भयो त भन्दाखेरि एउटा चाहिँ उनीहरूले सुसमाचार सुनाए पहिला यहुदीलाई, पछि अन्य जातिलाई। अर्को चाहिँ साइप्रस र साइरेनीले एन्टिओकमा येशू प्रचारे। हेर्नुहोस् है, साइप्रस र साइरेनीले भनेको मतलब के हो त भन्दा साइप्रसका मान्छे र साइरेनी भनेपछि हाम्रो बाइबलमा कुरेनी भन्छ नि, कुरेनी हो। साइप्रस र कुरेनीका मानिसहरूले पनि के गरे त, तिनीहरू पनि प्रभु येशूलाई विश्वास गर्ने रहेछन्। तर साइप्रसका मानिस र साइरेनी अथवा कुरेनीका मानिसहरू त यहुदी होइनन्, तर तिनीहरू पनि के गरे त भन्दाखेरि छरपष्ट हुने क्रममा तिनीहरू पनि हिँड्दो रहेछ। अनि तिनीहरू चाहिँ के भने अज्ञात चेलाहरू, तिनीहरू चाहिँ बाइबलले भन्दछ कि तिनीहरू चाहिँ अज्ञात चेलाहरू हुन्। तिनीहरू चेला मात्रै होइनन्। साइप्रस र साइरेनी अथवा कुरेनीका मानिसहरू क्रिस्चियनहरू चाहिँ कस्ता रहेछन् भनेदेखि प्रभु येशूका साँचो चेलामा नायक रहेछन्, अथवा एकदम एकदम उनीहरूलाई कसैले प्रचार गर्न जाऊ पनि भनेको छैन, उनीहरूलाई यरूशलेमबाट लखेटेको पनि होइन, तर उनीहरू आफै के परमेश्वरले कसरी चाहिँ पछाडिबाट काम गर्दै हुनुहुन्छ, के मानिसहरूलाई कसरी चलाउँदै हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँ बुझ्न सक्छौँ। र उनीहरू पनि के भनेदेखि कसैले जाऊ नभनिकन उनीहरू पनि हिँड्दै हिँड्दै, किनभने परमेश्वरको प्रभु येशूको कुरा त उनीहरूले यरूशलेममा पनि देखे। किन देखे त भन्दा साइरेनी अथवा कुरेनीको कुरा त तपाईँलाई थाहा छँदैछ। कुरेनीले चाहिँ येशूको चाहिँ के भनेदेखि क्रुस बोकेको कुरा, कुरेनीको सिमोनले येशूको क्रुस बोकेको थियो, त उसले सबै कुराहरू त्यहाँ देखेको छ, सबैलाई बताएको छ। त्यसकोले गर्दाखेरि उसको हृदय एकदम चाहिँ प्रभुतिर गएको छ र चाहिँ उसले प्रभु येशूलाई मालिक अथवा प्रभु भनेको छ। अनि त्यसपछि उहाँको सेवा गर्ने कुराहरू चाहिँ उसले त्यहाँ सुनेको छ। अनि त्यो प्रकारले चाहिँ ऊ गएको हुनुपर्छ प्रियजनहरू। त्यसै कारणले साइप्रस र कुरेनीका मानिसहरू जुन अज्ञात चेलाहरू थिए, साँचो चेलाहरू थिए, यहाँ के भन्छ इङ्ग्लिसमा भन्दा they were the heroes of the disciple भनेका छ। हिरोज भनेको नायकहरू हुन् तिनीहरू। तिनीहरूलाई कसैले जाऊ पनि भनेको छैन, यहुदी पनि होइन, भनेपछि तिनीहरूलाई करकाप पनि थिएन, तर तिनीहरू चाहिँ त्यसरी चाहिँ गएर चाहिँ के भनेदेखि प्रचार गरेको पाइन्छ। त तिनीहरू कहाँ गएर प्रचार गर्दै थिए त भन्दा एन्टिओकमा गएर प्रचार गर्दै थिए। अब यहाँ हेरौँ, यहुदीहरू पनि एन्टिओकमा गएर प्रचार गर्न पुगिसकेको अवस्था छ। अनि त्यो के भन्छ भनेदेखि अन्य जाति यानि कि साइप्रस र कुरेनीका मानिसहरू पनि एन्टिओकमा गएर प्रचार गर्न पुगेका छन्। अरू अरू ठाउँमा पनि गरे, तर अन्य जातिहरूको लागि चाहिँ के गरे त भन्दा यिनीहरूले गरेको कामलाई चाहिँ मिसन, अन्य जातिहरूकोमा सुरु गरेको मिसन भनेर भनिन्छ। अन्य जातिहरूकोमा अन्य जातिहरूले गरेको मिसन भनेर भनिन्छ, किनभने जसलाई हेलेनिस्टिक मिसन पनि भनिन्छ प्रियजनहरू। हेलेनिस्टिक मिसन भनेको के भने ग्रिक बोल्ने मानिसहरू, जो यहुदी हुन पनि सक्छ नहुन पनि सक्छ, ग्रिक बोल्ने मानिसहरूसँग चाहिँ मानिसहरूलाई सुनाएको सुसमाचार गरेको मिसन चाहिँ हेलेनिस्टिक मिसन। जस्तो नेपालमा आएर कसैले मिसन गर्छ भने नेपाली मिसन भनेको जस्तै त्यहाँ चाहिँ साइप्रस र साइरेनबाट अथवा कुरेनीबाट एन्टिओक चाहिँ कति टाढा पर्छ त? अब फेरि हेर्नुहोस् है, तिनीहरू साइप्रसका मान्छे र कुरेनीका मान्छे चाहिँ कति टाढा आए त तिनीहरू भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ खास गरिकन एन्टिओक आउनको लागि तिनीहरूले आफ्नो घरबाट आउनको लागि 2400 किलोमिटरको दूरी तय गरेर आएका रहेछन्। 2400 किलोमिटर हेर्नुहोस्, तपाईँ गुगल गरेर हेर्नुहोस्, त्यहाँबाट त्यो स्पष्टसँग छ, 2400 किलोमिटर दूरी पार गरेको छ। जसको अर्थ के हो त भन्दाखेरि साइप्रस र कुरेनीका मानिसहरू त्यति लामो दूरी पार गरेर एन्टिओकमा सुसमाचार प्रचार गर्न आएका थिए भन्न सकिन्छ। हेलेनिस्टिक मिसन अर्थात् ग्रिक बोल्ने मानिसहरूमा गरिएको यो मिसन हो। उनीहरूले यसरी मिसन सुरु गरेर एन्टिओकमा यहुदीहरू पनि गएर एन्टिओकमा प्रचार गरेको कुराहरू पाइयो। त्यसपछि आएर साइप्रस र कुरेनीका मानिसहरू पनि 2400 किलोमिटर टाढाबाट आएर प्रचार गरे, जबकि यहुदी मानिसहरू यरूशलेमबाट छरपष्ट हुँदै हुँदा 600 किलोमिटर टाढा गएर चाहिँ एन्टिओकमा प्रचार गरे। भन्नुको मतलब एन्टिओक जुन केन्द्रबिन्दु छ, किन एन्टिओकमा नै त्यसरी भयो त भन्ने कुरा त म तपाईँलाई बताउँछु। 600 यरूशलेमबाट एन्टिओक 600 किलोमिटर टाढा छ। त्यस्तै गरिकन के भनेदेखि तपाईँको के भने साइप्रसबाट चाहिँ एन्टिओक 2400 किलोमिटर टाढा छ। 2400 किलोमिटर टाढाबाट उनीहरू आएर चाहिँ प्रचार गरे साइप्रस र कुरेनीहरू। अनि यतातिर यहुदीहरू चाहिँ 600 किलोमिटर टाढा गएर त्यही एन्टिओकमा गएर प्रचार गरेको कुराहरू हामी पाउँदछौँ। जस्तो हामी यहाँ चितवनबाट काठमाडौँमा प्रचार गरेको जस्तो कोही ग्रुपले चाहिँ झापाबाट काठमाडौँमा प्रचार गरेको जस्तो भन्नुहोस् न, अथवा इन्डियाबाट आएर प्रचार गरेको जस्तो। भनेपछि सबैको फोकस त्यही एन्टिओकमा भइराखेको कुराहरू हामी पाउँछौँ। परमेश्वरको यसमा के थियो त, के थियो, किन चाहिँ परमेश्वरले यसरी सबै मानिसहरूलाई अन्य जाति र यहुदीलाई त्यही कुरेनी के भन्छ एन्टिओकमा फोकस गर्नुभयो त भन्ने कुराहरू हामी एकैछिनमा हेर्नेछौँ है त। अनि त्यसपछि आएर त्यो जुन प्रकारको मिसन, हेलेनिस्टिक मिसन सुरु भएको कुराहरू हामी पाउँछ र साइप्रस र साइरेनीका मानिसहरू भन्नाले हाल कहाँ पर्छ त साइप्रस र साइरेन अथवा कुरेनी भनेको कहाँ पर्छ त भन्दाखेरि हालको उत्तरी अफ्रिकामा पर्छ प्रियजनहरू। उत्तरी अफ्रिकाको जुन हालको चाहिँ के भने लिबिया भन्छ नि, के गद्दाफी के के राष्ट्रपति थियो, त्यसलाई त्यहाँ चाहिँ के भयो होइन, त्यहाँ चाहिँ भने लिबियामा, लिबिया नाम सुन्नुभएको होला, त्यो लिबिया भन्ने देश उत्तर के भन्छ अफ्रिकाको लिबिया भन्ने देशमा पर्दछ। त्यो भागका चाहिँ साइप्रस र कुरेनी भन्ने चाहिँ त्यो बेलाको त्यो ठाउँ रहेछ। यस ठाउँका मानिसहरू प्रभु येशूको समयदेखि नै साक्षीको रूपमा थिए भन्ने कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ। किनकि साइरेन अथवा कुरेनीका सिमोन चाहिँ के गर्दै थिए त भन्दा येशूको क्रुस बोक्नमा के थिए, प्रयोग भएका थिए भन्ने कुरा मत्तीको 27:32, मर्कुसको 15:1 र लुकाको 23:26 बताएको कुराहरू हामी पाउँदछौँ। त्यसपछि पनि प्रेरितहरूको पुस्तकमा साइरेनीको नाम समावेश भएको अथवा कुरेनीको नाम समावेश भएकोले साइरेनी अथवा कुरेनीका मानिसहरू र साइप्रसका मानिसहरू चाहिँ मिसनरीको रूपमा काम गर्ने स्वयंसेवक भनौँ न, स्वयं मिसनरीको रूपमा भनेर काम गर्दा रहेछन् भन्ने कुराहरू चाहिँ यसमा हामी पाउँदछौँ। र परमेश्वरले उनीहरूलाई किन चाहिँ साइरेनको अथवा कुरेनीको सिमोन चाहिँ किन प्रभु येशूको त्यो बेलामा ठ्याक्क त्यहाँ आइपुगेको रहेछ भन्ने कुरा त अब त्यहाँबाट हेर्नुहोस् त, उसले त्यो सबै कुराहरू देखेर आफ्नो ठाउँमा बताएर अनि उसले त्यहाँ सुसमाचार सुनाएको हुन सक्छ र परमेश्वरको योजना सबै ठिक ठिक प्रकारको भएको कुराहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ कि उसले नजिकैबाट प्रभु येशूको चाहिँ के भने पीडा देखेको थियो, किनभने उहाँको क्रुस उसले बोकेको थियो र त्यसको परिणाम स्वरूप अहिले चाहिँ साइरेनी र कुरेनीका मानिसहरू चाहिँ के त भन्दाखेरि मिसनरीको रूपमा मिसनमा उनीहरू ओर्लेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। एन्टिओकमा चाहिँ इसाईहरूले जाना जानी अन्य जातिलाई सुसमाचार प्रचार गरेको चाहिँ यो के भनेदेखि पहिलो उदाहरण पनि हालिएको छ। जाना जानी भनेको मतलब अब हामी चाहिँ अन्य जातिहरूकोमा जानु पर्यो, जस्तो कर्नेलियसकोमा गयो पत्रुस, उता जाना जानी गएन नि, उता म अब अन्य जाति कहाँ प्रचार गर्न जान्छु भनेर त गएको होइन, उता भिजनले डोर्याउँदै डोर्याउँदै त्यहाँ गएको कुरा भयो। तर अब यहाँ चाहिँ आएर पहिलोचोटि के भनेदेखि कुरेनी एन्टिओकमा चाहिँ के भनेदेखि मानिसहरूलाई चाहिँ अब चाहिँ अन्य जातिहरूलाई पनि प्रभुमा चाहिँ ल्याउनु पर्छ, सुसमाचार सुनाउनु पर्छ भनेर उनले योजनाबद्ध प्रकारले एन्टिओकमा के गर्दा भन्दाखेरि सुसमाचार प्रचार गरेको कुराहरू पाउँदछौँ योजनाबद्ध प्रकारले है, यो पहिलो उदाहरण हो भनेर भनिएको छ। अनि यो प्रयासले उत्कृष्ट परिणामहरू पाएको पाइन्छ, किनभने त्यहाँ चाहिँ धेरै सङ्ख्यामा मानिसहरूले प्रभु येशूलाई विश्वास गरे। कहाँ? एन्टिओकमा। किन एन्टिओकमा चाहिँ अन्य जातिहरू पनि गएर प्रचार गरिरहेका छन्, त्यसपछि यहुदी पनि गएर प्रचार गरिरहेका छन्, अनि त्यहाँका परमेश्वरको त्यहाँ हात पनि छ।
प्रियजनहरू, तीनटा कुरा छ है, हेर्नुहोस् है। त्यहाँ चाहिँ अन्य जातिले पनि प्रचार गर्न आए, यहुदीले पनि प्रचार गर्न आए, परमेश्वरको हात पनि त्यहाँ छ। अनि त्यहाँ चाहिँ के भयो त भन्दा धेरै मानिसहरूको आत्मिक आँखा खुल्यो, मानिसहरूले प्रभुतिर फर्के। त्यसकारण हामीले जे गर्छौँ नि एकतामा के यहुदी र अन्य जातिहरू मिलेर गर्नु भनेको के हो त? यहुदीले अन्य जातिलाई छुनु नहुने, अछुत, अनि उनीहरू चाहिँ अब एकै ठाउँमा मिलेर एकतामा काम गर्न थाले। जहाँ एकता हुन्छ त्यहाँ भेदभाव हुँदैन, जहाँ भेदभाव हुँदैन परमेश्वरको हात त्यहाँ हुन्छ, त्यहाँ ठुलो काम हुन्छ प्रियजनहरू। त्यसकारण हामीले कुनै पनि हामीलाई जातको हिसाबमा, कुनै पनि धर्मको हिसाबमा, कुनै पनि के भनेदेखि अब पृष्ठभूमिको हिसाबमा, कुनै पनि पैसा अथवा धन सम्पत्ति धनी गरिबको हिसाबमा कसैले कसैलाई पनि भेदभाव नगरिकन, अनि को कति ठुलो पद कति सानो पद आदि इत्यादि कुनै पनि भेदभाव नगरिकन परमेश्वरको कामको लागि हामी लागि पर्यो भने परमेश्वरको हात त्यहाँ राखिदिनुहुन्छ र धेरै ठुलो कामहरू हुन्छ प्रियजनहरू। नत्र भने हामी मात्रै मच्चिएका हुन्छौँ, मच्चियो मच्चियो थच्चियो, परमेश्वरको हात हुँदैन, कामै हुँदैन प्रियजनहरू। त्यस कारणले हामीले यहाँ बुझ्नुपर्छ परमेश्वरको हातको कुराहरू म अलिकति एकछिनपछि फेरि तपाईँहरूको माझमा बताउन चाहन्छु। अब अहिले हामी के को प्रसङ्गमा कुरा गर्दैछौँ त भन्दा एन्टिओकमा मण्डली कसरी वृद्धि भयो त भन्ने कुराहरू हामी हेर्दै जाँदाखेरि एन्टिओक चाहिँ कस्तो ठाउँ थियो त भनेर म बताउँछु भनेको थिएँ, त्यो अहिले म बताउन गएँ। एन्टिओक चाहिँ कस्तो ठाउँ थियो त भन्दा एउटा दुईटा चिजको सङ्गम थियो के एन्टिओक भनेको, दुईटा चाहिँ चरित्रको सङ्गम ठाउँ थियो एन्टिओक भनेको। त्यसैले परमेश्वरले त्यहाँ लानुभयो मानिसहरूलाई। हेर्नुहोस् है कस्तो ठाउँ थियो त भन्दा एन्टिओक एउटा परिष्कृत ठाउँ पनि थियो, एन्टिओक एउटा चाहिँ अनैतिक संस्कृति भएको ठाउँ पनि थियो। दुईटा, परिष्कृत भनेको शुद्ध गरिएको ठाउँ, अनैतिक भनेको अशुद्ध गरिएको ठाउँ। भनेपछि एन्टिओकको जीवन चाहिँ कस्तो थियो त भन्दा शुद्ध र अशुद्ध, नैतिकता र अनैतिकताको पराकाष्ठमा जिएको थियो प्रियजनहरू। जस्तो हाम्रो जीवन चाहिँ कतिपय कुराहरू हाम्रो राम्रा पक्ष छन्, कतिपय कुराहरू नराम्रा पक्ष छन्। त्यस्तै एन्टिओकमा पनि के थियो त भन्दा परिष्कृत पनि थियो, राम्रो पनि थियो, अत्यन्तै नराम्रो पनि त्यहाँनिर चाहिँ पाइन्थ्यो प्रियजन। के हो त त्यो भन्ने कुराहरू अब हामी जानेछौँ। यहाँ अलिकति इतिहासलाई हामीले हेर्नुपर्नेछ, इतिहासमा के के भयो, किनभने प्रेरितको पुस्तक भनेको इतिहासको पुस्तक हो, कुनै कथाको पुस्तक होइन। त्यस कारणले गर्दा हामी इतिहासमा थोरै हेर्नु पर्दछ। त्यहाँनिर भन्नुपर्दा एन्टिओक किन परिष्कृत, किन सांस्कृतिक रूपमा अनैतिक भएको भन्ने कुराहरू हामी हेरौँ। त्यहाँनिर सबभन्दा पहिला के छ भने म चाहिँ सुरु गर्छु अलेक्जेन्डर the ग्रेटको साम्राज्यको बेलामा। अलेक्जेन्डर the ग्रेटको साम्राज्यका उत्तराधिकारीहरूमध्ये अथवा अलेक्जेन्डर the ग्रेटको मृत्यु भइसकेपछि त्यसको उत्तराधिकारी अथवा उसको चेलाहरूमध्ये एकजना चेला जसलाई सेलुकस भनिन्छ, ती सेलुकस नाम तपाईँ याद गर्नुहोस् है, सेलुकस भन्ने द्वारा एन्टिओक लगभग 300 ईसा पूर्वमा स्थापना गरिएको थियो। 300 ईसा पूर्वमा। यहाँ अहिले चाहिँ के भनेदेखि एन्टिओकमा सुसमाचार कुनमा हुँदैछ त भन्दा लगभग 70 80 80 60 एडीमा हुँदैछ। भनेपछि 300 भन्दा चाहिँ 350 वर्ष अगाडि चाहिँ सेलुकस भन्ने मान्छेले स्थापना गरेको थियो। त्यो समयबाट सेलुकसले सेलुसिड नाम गरेको साम्राज्यको स्थापना गरेका थिए, जुन कतिसम्म फैलिएको छ भन्दा एसिया माइनर, हालको इरान, इराक, टर्की र अन्य धेरै प्रान्तहरूमा चाहिँ यसले चाहिँ गाभेको थियो। भनेपछि अहिले हेर्दाखेरि 6-7 वटा 8 वटा 10 वटा देशहरू जति चाहिँ त्यो एउटा देश थियो प्रियजनहरू। भनेपछि यस्तो शक्तिशाली सम्राटपछि उनले एउटा चाहिँ के विचार गरे त भन्दाखेरि एउटा सुन्दर सहरको कल्पना गरे। कसले त भन्दा सेलुकस भन्ने त्यहाँको सम्राटले एउटा सुन्दर सहरको परिकल्पना गरे। अनि अनुसार उसले चाहिँ एउटा सहर बनाउनु पर्यो, एकदम सुन्दर सहर बनाउनु पर्यो, म यति ठुलो राजा भएको छु भन्ने आउँछ नि त होइन। अनि त्यसपछि एउटा चाहिँ के भनेदेखि सुन्दर सहर बनाए जसको नाम चाहिँ उनले एन्टिओक राखे। एन्टिओक चाहिँ नाम कहाँबाट आयो त, कहाँबाट जुरो त एन्टिओक भन्ने भन्दा सेलुकस भन्ने सम्राटको पिताको नाम चाहिँ एन्टिओक रहेछ। त्यसले गर्दाखेरि यस सहरको नाम एन्टिओक रहन गयो। अनि त्यो एन्टिओक सहरलाई सिरियनको एन्टिओक पनि भन्छ, अनि ओरोन्टोसको एन्टिओक पनि भन्छ। जे होस् चाहिँ एन्टिओक पनि भनिन्छ, एन्टिओखा भनिन्छ। अहिले चाहिँ टर्कीमा त्यही छ, अन्टोरा पनि भनिन्छ। अनि यो मानिसहरूले के भन्छ त्यो एन्टिओक चाहिँ त्यो ठाउँ टर्कीको ठाउँ त्यसरी स्थापना भएको कुराहरू हामी पाउँदछौँ। त्यही एन्टिओकलाई त्यो सेलुकस भन्ने राजाले के त भन्दा राजधानी बनाए, सुन्दर सहर बनाए। प्रियजनहरू हेर्नुहोस् है, सुन्दर सहर भनेर परिष्कृत भएन त, असल सहर बनाएको कुराहरू हामी पाउँदछौँ। फेरि पनि हामी हेरौँ, एन्टिओक यरुसलेमको उत्तरमा लगभग 600 किलोमिटर र भूमध्य सागरबाट लगभग 60 किलोमिटर भित्र थियो। अनि यसले सिरियन एन्टिओकलाई रोम र अलेक्जेन्ड्रिया पछि रोमन साम्राज्यको ठुलो सहर भनी विश्वास गर्दछन्। यानि कि सबैभन्दा ठुलो सहर चाहिँ त्यो बेलामा रोमन साम्राज्य थियो, त्योभन्दा पछाडिको सबैभन्दा ठुलो सहर चाहिँ के हो? अलेक्जेन्ड्रिया, यानि कि यही व्यक्तिको अन्तर्गतमा रहेको राज्य थियो भनेर भनिन्छ। अब एन्टिओकलाई विचार गरौँ। एन्टिओक चाहिँ के को लागि चाहिँ प्रसिद्ध थियो अरे? एन्टिओक व्यापारको लागि प्रसिद्ध थियो, त्यसपछि यसको उच्च स्तरीय संस्कृतिको लागि प्रसिद्ध थियो भने चरम अनैतिकताको लागि पनि कुख्यात सहरको रूपमा पनि परिचित थियो। प्रियजनहरू, के थियो? कुख्यात सहरको रूपमा। किन त कुख्यात सहरको रूपमा परिचित थियो त भन्दाखेरि, किन त भन्दा एकजना विद्वान ब्रुसका अनुसार यो सहरको 5 माइल टाढामा के थियो त भन्दा सहरबाट एउटा अर्तेमिस र अपोलोसको मन्दिर थियो। अर्तेमिस र उनीहरूले अपोलोसको जुन उनीहरूले मूर्ति पूजा गर्थे, मूर्ति पूजकहरू पनि थिए त्यहाँ। त्यो मूर्ति पूजक हुँदैमा त यहाँ अनैतिकता भनिएको होइन, तर त्यसमा छहरू पनि। र त्यसमा चाहिँ के थियो, 5 माइल टाढा चाहिँ नै अलिकति सहरको बाहिरपट्टि अलि एकान्त ठाउँमा मन्दिर थियो, के ठुल्ठुलो मन्दिर थियो, अर्तेमिस र अपोलोसको मन्दिर थियो, जहाँ मानिसहरूले चाहिँ के गर्थे त भन्दाखेरि त्यहाँ चाहिँ के गर्थे, पूजा गर्न जान्थे। अनि कतिपय विद्वानहरूले भनेको छ त्यो अर्तेमिस र अपोलोसको चाहिँ के भने मन्दिरमा चाहिँ मानिसहरूको पनि बलि दिने गरिन्थ्यो। हेर्नुहोस् है, कति कति अनैतिकताका कुराहरू आयो। अब त्यहाँ मानिसहरूको पनि बलि दिने गरिन्थ्यो र साथसाथै मानिसहरू त्यहाँ पूजा गर्न पनि जान्थे। अब के भाकल चढाएको छ, मानिस भाकल चढाएको छ भने मानिसै पूजा गर्थे, बलि दिन्थे, पशु छ भने पशु नै बलि दिने कुराहरू चाहिँ त्यहाँ वैध नै थियो भनेपछि त्यो अत्यन्तै अनैतिक थियो। अनि त्यहाँ चाहिँ अरू के हुन्थ्यो भने जो मान्छे पूजा गर्न जान्छ उसले चाहिँ खुले आम रूपमा वेश्यावृत्तिको चाहिँ अभ्यास पनि गर्न पाइन्थ्यो प्रियजनहरू। खुले आम, कसैको रोकटोक छैन प्रियजनहरू। यस्तो किसिमको चाहिँ त्यहाँ पनि गरिन्थ्यो, जसको कारणले त्यो सहरको बेइज्जत भएको थियो अनि अनैतिकताको पराकाष्ठमा डुबिराखेको थियो भने। अनि जसरी यरूशलेम, उसको नाम कसरी थियो त भन्दा जसरी यरूशलेम भन्ने बित्तिकै धर्मको बारेमा प्रख्यात छ, यहाँ चाहिँ धार्मिक कुराहरू आउँछ। त्यस्तै जसरी रोम भनेको शक्तिमा प्रख्यात छ, जस्तै एलेक्जेन्ड्रिया भनेको बुद्धिमा प्रख्यात छ, एथेन्स भनेको त्यहाँ चाहिँ दर्शन हेर्न जाने ठाउँहरू हेर्न जाने कुराहरूमा प्रख्यात छ भने जस्तै एन्टिओक चाहिँ व्यापारमा प्रख्यात र अनैतिकतामा कुख्यात, दुईटाको सङ्गममा थियो प्रियजन त्यो सहर। जसरी परमेश्वरको भय मान्ने कर्नेलियसमा सुसमाचार आयो, त्यस्तै मूर्ति पूजक र अनैतिकताको सहर एन्टिओकमा पनि परमेश्वरको योजना आएको कुराहरू हामी पाउँदछौँ। किनभने ऊ अनैतिकतामा छ, किनभने ऊ पापमा फसेको छ, त्यसकारण उसलाई के चाहिएको छ त भन्दाखेरि सुसमाचार चाहिएको छ। त्यसैले परमेश्वरले त्यहाँ योजना गर्नुभएको कुराहरू हामी पाउँदछौँ। फेरि पनि प्रियजनहरू, तपाईँ हामी पनि त नराम्रो मात्रै त छैनौँ, राम्रो पनि छौँ। हामी राम्रो मात्रै छैनौँ, नराम्रो पनि छौँ। हाम्रो भित्र मनमा नराम्रो पनि छ, राम्रो पनि छ। अनि त्यसलाई राम्रो बनाउन, परिष्कृत बनाउनको लागि, शुद्ध बनाउनको लागि के चाहिन्छ? शुद्ध चिज, शुद्ध खानेकुरा खानुपर्छ होइन? कति मान्छेले जति धेरै शुद्ध खानेकुरा खायो त्यति चाहिँ के हुन्छ त भन्दाखेरि मान्छे शुद्ध हुन्छ भन्छ। शुद्ध चाहिँ के हो त भन्दा शाकाहारी। अनि शुद्ध चाहिँ सबभन्दा शुद्ध राम्रो खानेकुरा के हो त भन्दा घिउ, घिउ र चिनी बाहुनहरूले खाने। अनि त्यो घिउ र चिनी चाहिँ सबभन्दा शुद्ध खानालाई भनेर मान्छेले भन्छन्। कतिपय मानिसहरूले होला तानी भएर मैले 1-2 वर्ष अगाडि टन्न घिउ खाएको, अनि घिउ खाएको त के भयो भने मेरो शरीर त कति शुद्ध भयो थाहा छैन, तर चाहिँ भुँडी बढेर यत्रो भयो, मोटाएर यत्रो भयो, अनि त्यस्तै गरिकन भित्र पेटमा चाहिँ कति कोलेस्टेरोल पनि जम्मा भएछ, के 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 जम्मा भएछ। अनि त्यसै ल भएन बाबा अब चाहिँ भनेर अनि खानेकुरामा बन्देज गरेको अहिले चाहिँ 17 किलो घटिसकेको छु, 17-18 किलो घटिसकेको छु। अहिले चाहिँ बरु चाहिँ के भने अलिकति अब कमजोर त छ, तर चाहिँ राम्रो चाहिँ राम्रो, ती सबै कुराहरू एकदम ठिकै हुँदैछ, पेट पनि अब सुकिगयो भनिसकेपछि के त भन्दा शुद्ध खाना भनेको मतलब मुखमा खाएको शुद्ध भनिने खानाले शरीरलाई पनि फाइदा गर्ने चाहिँ होइन रहेछ है प्रियजनहरू। त्यस कारणले साँच्चै नै शुद्ध चाहिँ कहाँ कसले गर्छ त भन्दाखेरि साँच्चै नै प्योर शुद्ध चिजले गर्छ, त्यो चाहिँ हो सुसमाचार हो, परमेश्वरको वचन। परमेश्वरको वचन जस्तो शुद्ध अर्को के छ? परमेश्वरको मुखबाट निस्केको वचन जस्तो अर्को शुद्ध के छ? त्यो परमेश्वरको वचन एन्टिओकमा पनि चाहियो, किनभने ऊ अनैतिकतामा फसेको थियो, पापमा फसेको थियो। त्यस्तै गरिकन ऊ के पापमा फसेको थियो भने अनैतिक भएको छ, अशुद्ध भएको थियो प्रियजनहरू। त्यस्तै हामी पनि अशुद्ध भयौँ, भएका छौँ। त्यसै कारण त हामीलाई सुसमाचार चाहियो, शुद्ध चिज चाहियो, शुद्ध हुनु पर्यो, परिष्कृत हुनु पर्यो। अनि जो मान्छे म चाहिँ शुद्धै छु घिउ खाएर भन्छ भने उसलाई त सुसमाचार चाहिएन, उसलाई चाहिएन। तर म त घिउले पनि शुद्ध नहुँदो रहेछु भन्यो भने चाहिँ केले शुद्ध पार्दो रहेछ त संसारमा सबभन्दा बढी भन्दा परमेश्वरको वचनले। त्यही कारण परमेश्वरको वचन चाहियो। त्यसै कारणले प्रियजनहरू एन्टिओकमा पनि परमेश्वरको वचन चाहियो। परमेश्वरले त्यहाँ यहुदी पनि पठाउनु भयो, परमेश्वरले त्यहाँ के भनेदेखि अन्य जाति पनि पठाउनु भयो मिसनरी। परमेश्वर उनीहरू सँगसँगै साथसाथै पछि पछि परमेश्वर पनि आफ्नो हात राख्दै जानुभयो प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँ एन्टिओकमा मण्डलीको वृद्धि कसरी भयो त भन्दा परमेश्वरको हात चाहिँ मिसनरीहरूसँग थियो नि त, त्यसैले गर्दा वृद्धि भएको कुराहरू अर्को कुराहरू हामी पाउँदछौँ। किनभने परमेश्वर तिनीहरूको साथमा हुनुहुन्थ्यो, तिनीहरूको सेवाकाई आशिष र आशिषलाई आशिष दिनुभएको थियो, उनीहरूको एकदम उत्तरोत्तर प्रगति भएको थियो, धेरै मान्छेहरू सेवामा, धेरै मान्छेहरू प्रभुमा फर्केका थिए। प्रियजनहरू कहाँ फर्किएका थिए? मण्डलीमा फर्केका थिए होइन। कहाँ फर्केका थिए? क्लबमा फर्केका थिए होइन। कहाँ फर्केका थिए? प्रभुतिर फर्केका थिए। अब हेर्नुहोस् है, यो के भन्न खोजेको भने सेवाकाईले मानिसहरूलाई प्रभुतिर फर्काउन सक्दैन, कसैले पनि प्रभुतिर फर्काउन सक्दैन जबसम्म परमेश्वरको हात उनीहरूसँग हुँदैन, अथवा मिसनरीसँग, अथवा चाहिँ के भनेदेखि त्यो सुसमाचार सुन्नेसँग परमेश्वरको हात नभएसम्म उनीहरू फर्कँदैन। तपाईँ जतिसुकै सुसमाचार सुनाउनुहोस्, टाउकै फुटाएर सुसमाचार सुनाउनुहोस्, तपाईँको छोराछोरी बुवा आमालाई टाउकै फुटाएर सुसमाचार, रक्तमै पाएर सुसमाचार सुनाउनुहोस्, आउनेवाला छैन। जहिले कहिले चाहिँ आउँछ त भन्दा परमेश्वरको हात त्यहाँ नपरेसम्म आउनेवाला छैन प्रियजनहरू। त्यसैले हामी भन्दछौँ कि तपाईँ हाम्रो कोसिसले हुँदैन प्रियजनहरू, तर पनि हामीले सुनाउनु चाहिँ पर्छ, मानिसको कानमा चाहिँ पारिदिने काम मात्रै हामीहरूको हो सुसमाचार भनेको। त्यसैले तपाईँले प्रभुको हात बिना मानिसहरूलाई व्यक्तित्वमा परिवर्तन गर्न सक्नुहुन्छ, जान्ने मान्छे बनाउन सक्नुहुन्छ। तपाईँले प्रभुको हात बिना मानिसलाई सामाजिक क्लबमा बदल्न सक्नुहुन्छ। तपाईँले प्रभुको हात बिना मानिसहरूलाई चर्च अथवा संस्थामा फर्काउन सक्नुहुन्छ। तर तपाईँले मानिसहरूलाई परमेश्वरको हात बिना प्रभुतिर फर्काउन सक्नुहुन्न। यसो भन्दा जो मान्छे चर्चमा आउँछ त्यो मान्छे प्रभुतिर फर्केको छ भनेर भन्न सकिन्न। त्यस कारणले हाम्रो प्रार्थना के छ त भन्दा परमेश्वरको हात मानिसहरूमा रहेको होस्, ताकि उनीहरूको हृदयको आँखा खुल्न सकेको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ प्रियजनहरू। त्यस्तै 21 पदमा के भन्छ भने प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरूको संख्या धेरै भयो भन्ने कुराहरू भएको छ। यहाँ स्पष्टसँग भनिएको के छ कि कोही मानिस परमप्रभुतिर तब मात्रै फर्किन्छ जब परमप्रभु स्वयंले उनीहरूलाई बोलाउनुहुन्छ प्रियजनहरू। त्यसै कारणले एन्टिओकमा चाहिँ मण्डली एकदम छिटो मण्डलीहरू वृद्धि भएको कुराहरू हामी पाउँदछौँ। किन त भन्दा त्यहाँ चाहिँ एकातिरबाट मैले भने अघि एकातिरबाट यहुदी पनि त्यहीँ गएका छन्, अन्य जाति पनि त्यहीँ गएका छन्, 2400 किलोमिटर टाढाबाट पनि त्यहीँ आएका छन्, 600 किलोमिटर टाढाबाट पनि त्यहीँ आएका छन्। मानिसहरूको फोकस त्यहाँ छ कि परमेश्वरले जसरी पत्रुसलाई कर्नेलियसकहाँ पठाउनु भयो त्यसै गरी उनीहरूलाई पठाउनु भएको छ। अनि त्यसै गरी परमेश्वर पनि सँगसँगै जानुभएको छ। जसरी पत्रुससँग कर्नेलियसको जाँदा परमेश्वर स्वयं जानुभयो, पवित्र आत्मा ओर्लिनु भयो। त्यस्तै गरिकन यहाँ हामीहरूले के बुझ्न सक्छौँ भने जुन ठाउँमा तपाईँ हामी भेदभाव बिना नै परमेश्वरको काम गर्छौँ भने त्यहाँ सफल हुन्छ। कसरी? मानिसहरू यो काम सफल भयो, हामीले गर्दा यो काम सफल भयो, यतिवटा चर्च प्लान्टिङ गर्यौँ भनेर मानिसले भन्छ। होइन, परमेश्वरको हात पछाडिबाट थिएन भने त्यो सफल हुने थिएन प्रियजनहरू। एन्टिओकमा परमेश्वरको हात चाहिँ अनि चाहिँ त्यहाँनिर परमेश्वरको हात चाहिँ कोसमा थियो, मिसनरीहरूमा थियो। त्यसकारण त्यहाँ चाहिँ परमेश्वरको हात भएको कारणले गर्दा यसरी बढेको कुराहरू हामी पाउँदछौँ। दोस्रो पोइन्टमा हामी हेर्दछौँ, 22 देखि 24 लाई लिएको छु। दोस्रो पोइन्टमा दोस्रो 22 देखि 24 ले यसरी भन्छ, यो समाचार यरूशलेममा भएको मण्डलीको कानमा पुग्यो। तिनीहरूले बर्नाबासलाई एन्टिओकामा पठाए। तिनले त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भए। तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी भइरहन प्रोत्साहन दिए, किनभने तिनी असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। मानिसहरूको ठुलो समूह प्रभुमा फर्कियो। परमेश्वरलाई धन्यवाद भएको यस वचनको लागि। यो दोस्रो पोइन्टले के भन्छ त भन्दा एन्टिओकमा बर्नाबासको सेवाकाई।
एन्टिओकमा बर्नाबासको सेवाकाई कसरी सुरु भयो त भन्दाखेरि प्रियजनहरू, त्यहाँ त्यसरी मण्डलीहरू वृद्धि हुँदैछ, क्रिस्चियनहरू यहाँ वृद्धि हुँदैछ भनेर एक कान दुई कान मैदान के भयो त यरूशलेमसम्म थाहा भयो। यरूशलेमसम्म थाहा भएपछि के भयो त भन्दाखेरि बर्नाबास त्यहाँ चाहिँ यरूशलेम मण्डलीहरूको मिसनरी बर्नाबास एन्टिओकमा पठाइयो। किन? यरूशलेमको मण्डलीको एउटा सक्षम व्यक्ति बर्नाबासलाई मिसनरीको रूपमा अब एन्टिओकमा पठाउने काम भयो। यसको मतलब यो पहिलो पटक मिसनरीको रूपमा बर्नाबासलाई एन्टिओकमा पठाइयो। किन त भन्दा बर्नाबास सबैभन्दा सक्षम मानिस थियो, किनकि ऊ पहिले उसको उदारता हामीले हेऱ्यौँ भने प्रेरितको 4:36 देखि 37 सम्म हामीले हेऱ्यौँ भने आफ्नो सम्पत्तिहरू सबै बेचेर प्रिय मण्डलीलाई दिने व्यक्ति। त्यसपछि उनले आफ्नो धर्म परिवर्तन अथवा उनी क्रिस्चियन भइसकेपछि साउललाई एकदमै के भनेदेखि साउललाई चाहिँ यरूशलेममा प्रेरितहरूले भेट्न नखोज्दाखेरि प्रेरितहरूलाई सम्झाइ बुझाइकन साउललाई भेट्न लगाउने, साउललाई चाहिँ उत्साह दिने यस्तो मानिस चाहिँ थियो। प्रेरितको 9:26 देखि 28 सम्म यो कुरा बताइएको छ। यसकारण बर्नाबास भनेको एउटा यस्तो निपुण व्यक्ति हो, यस्तो सक्षम व्यक्ति हो, आफ्नो सबै घर खेत जम्मै बेचेर मण्डलीलाई दिएर परमेश्वरको सेवाकाई गर्ने, एउटा मानिसहरूलाई जहिले पनि उत्साह दिने, प्रोत्साहन दिने स्वभाव भएको मान्छे हो। त्यसै कारण बर्नाबासको अर्थ के भनेको थियौँ हामीले? उत्साहको पुत्र। उत्साह, उसले जहिले पनि उत्साह, निरुत्साह उसको उसमै छैन। त्यस कारणले गर्दाखेरि अब त्यहाँ एन्टिओकमा के चाहियो त भन्दा यस्तै त्यागी मान्छे चाहियो, उत्साह दिने मान्छे चाहियो। तब तिनीहरूले के गरे त भन्दा एन्टिओकमा यसरी क्रिस्चियनको संख्या बढ्दैछ भनेपछि उनीहरूले के गरे, बर्नाबासलाई त्यहाँ मिसनरीको रूपमा पठाएको कुराहरू हामी पाउँदछौँ। परमेश्वरको अनुग्रह। अनि त्यहाँ गएर के भयो त भन्दाखेरि जब बर्नाबास एन्टिओकमा गए अनि 600 किलोमिटर टाढा जानुपर्ने छ नि त, त्यहाँ गए। गइसकेपछि अनि के देखे त भन्दा बर्नाबासले के देखे, जब बर्नाबास एन्टिओकको मण्डलीमा आएर हेरे, परमेश्वरको अनुग्रह देखे, उनी खुसी भएको कुराहरू पद 23 ले बताएको छ। परमेश्वरको अनुग्रह देख्दा आनन्द आउँछ नि, होइन? परमेश्वरको अनुग्रह देख्दाखेरि, परमेश्वरको काम देख्दाखेरि तपाईँ हामीलाई पनि आनन्द आउँछ। अनि एन्टिओकमा येशूका चेलाहरू बीचको काम र सेवाले गर्दा के भयो, बर्नाबासलाई परमेश्वरको अनुग्रह देख्न सक्षम भएको कुराहरू हामी पाउँदछौँ। किनभने त्यहाँ अन्य जाति पनि आएर सुसमाचार गरेका छन्, यहुदी पनि आएर सुसमाचार गरेका छन्, मिलापमा सुसमाचार गरेका छन्, अनि एउटै किसिमको दल जस्तो बनाएर सुसमाचार गरेका छन्, एउटै किसिमको पार्टी जस्तो देखिएको छ, एउटै भनाइ, एउटै विचार, एउटै मिसन, अनि एउटै बप्तिस्मा, एउटै प्रभु भनेर उनीहरू हिँडिराखेका छन्। भनेपछि अनि त्यसपछि आएर त्यस्तो अवस्थामा बर्नाबास त्यहाँ गएर हेर्दाखेरि त उता दङ्गै पर्यो नि, छक्कै पर्यो नि, परमेश्वरको अनुग्रह कति धेरै रहेछ यहाँ भनेर। अनि उसले के गर्यो भने आनन्द भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै प्रियजनहरू, हामी पनि अघि भने फेरि दोहोऱ्याउँछु, हामी पनि कुनै जात भात, कुनै प्रकारको भेदभाव नभरिकन एउटै मन लिएर परमेश्वरको काम गर्यौँ भने मात्र परमेश्वरको हात त्यहाँ हुन्छ। अनि जब परमेश्वरको हात हुन्छ तब त्यहाँ परमेश्वरको अनुग्रह देखिन्छ। जब परमेश्वरको अनुग्रह देखिन्छ यानि कि परमेश्वरको काम देखिन्छ, तब हामी सबैजनालाई आनन्दित तुल्याउँछ प्रियजनहरू। त्यस्तै गरिकन सम्पूर्ण हृदयले के गरे त भन्दाखेरि त्यहाँनिर बर्नाबासले मानिसहरूलाई के गरे त प्रोत्साहन दिने मान्छे न हो, उसले प्रोत्साहन दिँदै दिँदै गएको कुराहरू हामी पाउँदछौँ। सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। किनभने बर्नाबासले मण्डलीको अगुवाको रूपमा आफ्नो मुख्य काममा ध्यान केन्द्रित गरेको कुराहरू हामी पाउँदछौँ। बर्नाबास चाहिँ एकदमै मैले अघि भनेको जस्तो एकदम निपुण मान्छे, समर्पित मान्छे, आफ्नो सबै सम्पत्ति बेचेर मण्डलीलाई दिएर आफू चाहिँ हात खाली गरेर चाहिँ प्रभुको मात्रै सेवा गरेर हिँडेको मान्छे, अरूलाई एकदमै चाहिँ उत्साह दिने मान्छे। अनि यस्तो उत्साह दिने मान्छेसँग के हुन्छ, परमेश्वरको काम हुन्छ। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ उनले के भने त एन्टिओकमा गएर जसरी अन्य जातिले यहुदीहरूले त्यहाँ सुसमाचार सुनाइरहेछन्, मान्छे बढिरहेछन्, अनि यहाँ यरूशलेमबाट मिसनरी थपिएर आएको भन्ने कुराहरू भइराखेको छ। मानिसहरूले बर्नाबासको नाम पहिलादेखि नै सुनेका छन्। अनि त्यस्तै गरिकन ओ बर्नाबासलाई नाम त सुनेको थियो, आज भेट्न पाइयो भनेका छन्। अनि त्यसपछि बर्नाबासले त्यहाँ के गरेको छ, आफ्नो स्वभाव अनुसारको काम गरेको छ। आफ्नो स्वभाव भनेको के हो, आफूलाई परमेश्वरले दिएको वरदान अनुसारको काम उसले गरेको छ। उसको वरदान चाहिँ के हो त भन्दा मान्छेलाई प्रोत्साहन दिनु, प्रोत्साहन दिएको छ उसले मानिसलाई, ल ल ठिक छ, गर्नुपर्छ, गर, ल जाऊ, अगाडि जाऊ, म पछाडि छु भन्दै उसले प्रोत्साहन दिएको छ। यसरी मण्डली परिवारलाई नै बलियो बनाउने कार्यमा जोड दिनलाई बर्नाबासले त्यहाँको पास्टरहरूलाई अथवा अगुवाहरूलाई, अगुवा पास्टर त भइसकेको थिएन होला, अनि त्यहाँको अगुवाहरूलाई, त्यहाँ सुसमाचार सुनाउनेहरूलाई, त्यहाँको मिसनरीहरूलाई एकदमै चाहिँ त्यहाँ प्रोत्साहन दिएको कुराहरू हामी पाउँदछौँ। जसद्वारा अनि यसरी प्रोत्साहन दिइसके, एक त त्यहाँ बढ्दै थिए क्रिस्चियनहरू, त्यहाँ एकदमै मानिसहरूको परिवर्तन भइरहेको थियो, अनैतिक सहरमा नैतिकताको वचनले एकदम चाहिँ ढाकिराखेको थियो। प्रियजनहरू, मानिसहरू परिवर्तित भइरहेका थिए। अनि यसले गर्दा चाहिँ के भनेदेखि बर्नाबासले गएर त्यसरी प्रोत्साहन दिन थालिसकेपछि मान्छेहरू प्रभु येशूमा आउने संख्या झन भनो झन वृद्धि भएको कुराहरू हामी पाउँदछौँ। यो चाहिँ के हो त भन्दा फेरि हामी यसको चित्र हामी हेर्दछौँ। के पेन्टाटुकमा, पेन्टाटुक भन्दा फेरि अस्ति पनि त्यो समस्या भएको थियो। जुन प्रकारको एनिवे पेन्टिकोस, thank you. पेन्टाटुक भन्ने आउँछ, धेरैचोटि पेन्टाटुक भनेको छ यो मुखले। पेन्टिकोसमा प्रियजन, सरी ल यो शब्द कता कताबाट खुस्किए यता आएन, अड्किएर छ। पेन्टिकोसमा प्रियजनहरू जसरी त्यहाँ चाहिँ पत्रुसहरूले प्रचार गर्दाखेरि मानिसहरू 1000 2000 को सङ्ख्यामा, 3000 को सङ्ख्यामा झ्याप झ्यापी मानिसहरू प्रभुतिर बढ्ने कामहरू भइरहेको थियो कि थिएन? ठिक्क त्यसको पिक्चर हेर्नुहोस् त त्यहाँ गएर एन्टिओकमा के भयो, एकचोटि मानिसहरू त्यहाँ यहुदी र अन्य जाति गएर प्रिचिङ गर्दा, सुसमाचार गर्दा मानिसहरू थुप्रै मानिसहरू आए। फेरि बर्नाबास गएर चाहिँ त्यहाँ चाहिँ के भनेदेखि मिसन गर्दाखेरि, यानि कि प्रोत्साहनको मिसन गर्दा झन् धेरै मानिसहरू बढेको कुराहरू हामी पाउँदछौँ। जसरी कर्नेलियसमा पनि पत्रुस जाँदाखेरि मानिसहरू थुप्रै मानिसहरूले बप्तिस्मा लिएको कुराहरू हामी पाउँदछौँ। यसरी परमेश्वरको काम चाहिँ सारा संसारमा, यरूशलेमदेखि सारा संसारमा एकदमै जस्तै नेपालमा बाढी आएको जस्तो यो चाहिँ त्यो चाहिँ बाढी हो पानीको, अनि यो चाहिँ परमेश्वरको वचनको बाढी पुरै यरूशलेमबाट सुरु भएर सरर बाढी नै बाढी गएको कुराहरू हामी अनुभव गर्न सक्छौँ प्रियजनहरू। यसरी कसरी त भयो त भन्दा परमेश्वरले भनेको परमेश्वरको निर्देशन अनुसार गर्नाले यो काम भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण तपाईँ हामी पनि परमेश्वरको हात यसमा रहोस्। तपाईँ सुसमाचार सुनाउन जाँदाखेरि एक्लै नजानुहोस्। यसको मतलब साथीलाई लिएर जानुहोस् भनेको होइन, यसको मतलब लिएर नजानुहोस् भनेको होइन, साथीलाई पनि लिएर जानुहोस्, तर तपाईँ पनि जानुहोस्, तैपनि तपाईँ एक्लै हुनुहुनेछ। किनभने लुकाको पुस्तकमा भनिएको छ, प्रभु येशूले भन्नुभएको छ, जुन ठाउँ र सहरमा म जान चाहन्छु त्यो ठाउँ र सहरमा तिमीहरू गएर प्रचार गर्नु भनेर भनिएको छ। अनि परमेश्वरको पार्टनरसिप बिना, परमेश्वरको हात बिना हामी जानु हुँदैन। त्यो भयो भने के हुन्छ, हामी एक्लै पर्छ, हामी कमजोर पर्छ, हामीलाई दियाबलसको आत्माले हामीलाई अप्ठ्यारो पार्न सक्छ। त्यसकारण हामी प्रार्थना गरौँ, घुँडा टेकौँ, हामी प्रार्थना गरेर प्रभु तपाईँ पनि जानुहुन्छ कि जानुहुन्न भन्दै हामी चाहिँ के गर्नुपर्छ, जानुपर्छ। म वर्षौँ अगाडि एकचोटि सिक्किममा जाँदाखेरि, म फिलिपिन्समा हुँदाखेरि प्रभुले भन्नुभयो सिक्किममा जा। अनि मैले भने म सिक्किममा गएको छैन, म कहाँ जानु एक्लै। अनि परमेश्वरले भन्नुभयो म पनि जान्छु तँसँग, ल जाउँ हिँड। अनि त्यसपछि म गएपछि कति ठुलो काम भएको थियो त्यहाँ प्रियजनहरू। अहिलेको त्यहाँ मन्त्री लोक विक्रम के भन्ने मन्त्री हुनुहुन्छ त्यहाँ सिक्किमको। उहाँको घरमा बसेको थिएँ म उहाँसँग हिँडेको थिएँ, उहाँकै चर्चमा गएर सेवाकाई गरेको थिएँ, सिकाएको थिएँ उहाँहरूलाई। उहाँ अहिले मन्त्री हुनुभएको छ प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के भने परमेश्वरको योजना के छ के त? अहिले पनि फोन गर्यो भने त्यो मन्त्रीले फोन उठाउनुहुन्छ। भनिसकेपछि के त भन्दा लोक के भन्ने त्यो तपाईँले सर्च गर्नु होला, लोक प्रसाद कि लोकनाथ के यस्तै के छ। अनि उहाँ हेर्नुहोस्, उहाँको घरमा बसेको छु। अनि त्यसपछि आएर गरे। यसरी परमेश्वरले के गर्नुहुन्छ भनेदेखि मानिससँग परमेश्वर काम गर्नुहुन्छ। त्यसैले गर्दा यहाँ एफएसीको 4:11-16 पनि के भनिएको छ भनेदेखि त्यो अनुसार मण्डलीको वृद्धिको लागि अगुवाहरूले बलियो स्वस्थ इसाईहरू निर्माण गर्न आफूलाई समर्पित गर्नुपर्छ। प्रियजनहरू हेर्नुहोस् है, मण्डलीको अगुवाहरूले, मण्डलीको अगुवाहरूको काम चाहिँ के हो त? अनि काम चाहिँ के हो त? खालि सेमिनारमा जाने, अनि त्यो मिठो मसिनो खाने, अनि त्यसपछि ढ्याउ गर्ने अनि आउने, त्यो मात्रै त होइन नि क्यारे। अनि खालि मिटिङमा मात्रै जाने, त्यो मात्रै त होइन नि क्यारे। अब त के त भन्दाखेरि मण्डलीको चाहिँ अगुवाहरूको काम चाहिँ के त भन्दा स्वस्थ इसाईहरू कसरी निर्माण गर्ने भन्ने कुरामा समर्पित हुनुपर्छ प्रियजनहरू। हुन त त्यो नगर्नु भनेको होइन, तर हामीहरू के कति मण्डलीका कति अगुवाहरूले विश्वासीहरूलाई परिपक्व बनाउने काममा लागेका छन् त, सन्तहरू सेवाको कामको लागि सुसज्जित हुँदा तिनीहरू परिपक्वतामा कतिजनालाई बढाइएको छ त? त्यसकारण एफिसीको 4:11-16 के भन्छ त भन्दाखेरि हामी अगुवाहरूको काम चाहिँ के हुनुपर्छ भने जस्तै बर्नबास अनि त्यहाँ यहुदी मिसनरी अनि अन्य जाति मिसनरीहरूले एकै मन भएर एउटै काम गरिरहेछन् भनेदेखि आज हामी इसाईहरू पनि सबै इसाईहरूका के छ त भन्दा मण्डलीमा आउने विश्वासीहरू होइन, तर अगुवाहरू नै पहिला मिल्नु पर्यो। अगुवाहरू नै पहिला एकतामा आएपछि उनीहरू नै पास्टरले भनेपछि सबै आइहाल्छन्, नआउने कुरा छैन, नमिल्ने त त्यही नै हो, अगुवाहरूलाई मिल्नु पर्यो नि पहिला। अनि त्यो किसिमको चाहिँ मिल्ने कामहरू चाहिँ यहाँ जसरी गरिएको छ एन्टिओकमा त्यस्तै कामहरू पनि हुन्छ प्रियजनहरू। चाहे जुनसुकै जिल्लामा होस्, चितवनमा होस्, नवलपरासीमा होस्, झापामा होस्, जुनसुकै ठाउँमा होस्, एक भएर एउटै उद्देश्यको लागि बिना चाहिँ के भने बिना स्वार्थ हामी अगाडि हिँडौँ, परमेश्वरलाई लिएर हिँडौँ भनेदेखि परमेश्वरले काम गर्नुहुनेछ भन्ने कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि अगुवाको मुख्य काम के हो रे त भन्दाखेरि आफ्नो विश्वासी अर्थात् आफ्नो अर्को जो पनि विश्वासीहरूलाई, इसाईहरूलाई, प्रभु येशूमा लागेका मानिसहरूलाई के गर्ने त भन्दा परिपक्व बनाउने प्रियजनहरू। त्यसै कारण त हामी तपाईँहरूसँग भेट्छौँ, कुराकानी गर्छौँ, के को लागि त भन्दा परिपक्व। तपाईँहरू परिपक्व हुनुभयो भने तपाईँको मण्डली परिपक्व हुन्छ, तपाईँको मण्डली परिपक्व भयो भने तपाईँको त्यहाँ एकता हुन्छ, तपाईँको त्यहाँ एकता भयो भने परमेश्वरको हात तपाईँहरूमाथि हुन्छ, परमेश्वरको हात तपाईँमाथि भयो भने के के हुँदैन प्रियजनहरू, सबै कुरा तपाईँहरूले आशिषको रूपमा पाउनुहुनेछ। त्यसकारण हामीहरूको मुख्य उद्देश्य के रहिआएको छ त भन्दाखेरि क्रिस्चियनहरूलाई परिपक्वतामा कसरी बढाउने। त्यसै कारण तपाईँहरूलाई नवलपरासीमा पढाइराखेको लोक भाइ अनि त्यसपछि अर्को आएर ज्योति समीर, उनीहरूले किन यसरी पढाइरहेछन्? के उनीहरू पैसा पाइरहेछन् र? छैन नि। के उनीहरू जागिर खाएको हो र? होइन नि। उनीहरूसँग त के भनेदेखि यो चाहिँ उनीहरू अब अगुवा भइसकेपछि अरूलाई परिपक्व बनाउनु पर्छ भन्ने कुरामा लागेका छन्। त्यस्तै संसारमा नेपालमा विभिन्न ठाउँहरूमा जो मानिसहरूले परमेश्वरको वचनद्वारा मानिसलाई परिपक्वता गरेर अगुवाहरू लागि परेका छन् प्रियजन, विभिन्न ठाउँमा लागि परेका छन्, जिल्ला जिल्लामा लागि परेका छन्। तर चाहिँ के भनेदेखि हामीले अब सबैजना एकमुष्ट भएर मिलेर परमेश्वरको शक्तिद्वारा त्यो काम गर्नुपर्छ अनि मानिसहरूबाट परमेश्वरले ठुलो महिमा लिनुहुनेछ अनि मानिसहरू त्यसलाई देखेर खुसी हुनेछन् र यसरी परमेश्वरको महिमा हुनेछ। त्यस कारणले यरूशलेमदेखि 600 किलोमिटर टाढा अनि त्यस्तै गरिकन साइरेनीबाट 2400 किलोमिटर टाढा अन्य जाति र यहुदीहरूले त्यहाँ एन्टिओकलाई फोकस बनाएर त्यहाँ सुसमाचार प्रचार गर्दा, एक मन भएर प्रचार गर्दा त्यहाँ परमेश्वरको हात रहन गयो। परमेश्वरको हात रहन जाँदा त्यहाँ एन्टिओक जुन प्रकारको एउटा राम्रो पनि थियो व्यापारको हिसाबले, तर चाहिँ एकदमै के भने मानिसहरूको बलिदान दिने अनि त्यही मूर्ति पूजा गर्ने, त्यस्तै गरिकन आएर अर्को के भने अनैतिक व्यवहारहरू गर्ने, त्यहाँ चाहिँ के भनेदेखि त्यो देह व्यापारलाई चाहिँ एकदम चाहिँ कानुनी हिसाबले चाहिँ त्यो मन्दिरको छेउछाउमा जसले जोसँग पनि त्यो व्यवहार गर्न सक्ने यस्तो किसिमको अनैतिकताको पराकाष्ठमा डुबेको एन्टिओकलाई जुन प्रकारको परमेश्वरको शुद्ध वचनले के गरेको छ त भन्दाखेरि त्यहाँ चाहिँ के भनेदेखि परमेश्वरको वचन खुवाएको छ, जसले गर्दा एन्टिओकले जुन पापमा फसेको एन्टिओकले के भएको छ, मुक्तिको सास फेरेको कुराहरू हामी पाउँदछौँ। अब यसरी मुक्तिको सास फेरिसकेपछि एन्टिओकबाट के जन्मिन्छ भन्ने कुराहरू, के निस्किन्छ, के उपाय, के त्यहाँबाट अर्को योजना हुन्छ भन्ने कुराहरू हामी यसपछिको एपिसोडहरूमा बताउँदछौँ। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै राख्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद दिन्छु। जय मसीह, गॉड ब्लेस you. परमेश्वर पिता धन्यवाद दिन्छु प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। तपाईँ परमेश्वरले आजको वचनद्वारा तपाईँ परमेश्वरले जो व्यक्ति, जो ठाउँ, जुन ठाउँ प्रभु अनैतिकताले भरिएको छ प्रभु, त्यो ठाउँमा सुसमाचार चाहिन्छ। त्यो ठाउँमा तपाईँ परमेश्वरका दास दासीहरूलाई तपाईँ पठाउनुहुन्छ। तिनीहरू त्यहाँ गएर भेदभाव नगरिकन एकै भएर एकै मनले तिनीहरूले प्रभु तपाईँको सेवा सुसमाचार प्रचार गर्दा हुँदै प्रभु तपाईँको हात त्यहाँ रहने कुराहरू र त्यसले मुक्तिको सास फेर्ने कुराहरू हामीले पाएका छौँ प्रियजनहरू। त्यसकारण आजको वचनबाट हामीले यो कुरा बुझ्न सकौँ कि हामीहरू कुनै पनि भेदभाव नगरिकन जुनसुकै अवस्थाबाट, जुनसुकै पृष्ठभूमिबाट आएर, जुनसुकै जात जाति केही पनि नभनिकन एकै मुष्ट भएर एकै भावना लिएर प्रभुको सेवा जुन ठाउँमा हामी गर्छौँ त्यो ठाउँमा परमेश्वरको हात रहने हुनाले त्यहाँ सफल हुनेछ भनेर हामी त्यो अनुसार अगाडि बढ्न साथै अनि त्यसपछि अगुवाहरूले क्रिस्चियनहरूलाई, अगुवाहरूले जो परमेश्वरको वचन सिक्न आउँछ उसलाई परिपक्व बनाउने काममा ध्यान दिनुपर्ने रहेछ भन्ने कुराहरू प्रभु तपाईँ परमेश्वरले सिकाउनु भएको छ। आज हामी सबैलाई त्यही अनुसारले चलाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर। सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईहरु सबैजनासँग, तपाईको मण्डली परिवारसँग, तपाईको आफ्नो घर परिवारसँग, तपाईको छिमेकीको परिवारसँग र अहिले जुन प्रकारका बाढी पहिरोबाट पीडित मानिसहरू हुनुहुन्छ उहाँहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैलाई जय मसीह। God bless you.